सहकारीको मुद्दा लगाएको कारणले रवि अन्यायमै हो, अन्याय नै गरेको हो भन्दैछु त म,
नक्कु कारागारभित्रै रविलाई मार्ने प्रयास गरिएको थियो, तर उनको भाग्य बलियो थियो, बाँचे।
अन्यथा के त बलियो बाँचे
तर फेरि
भने अब रवि लामिछानेले जुन खालको एउटा नयाँ जीवन पाइसकेका कारणले पनि उनी यस्तो जनताका लागि प्रिय पात्र भएर युग परिवर्तनको सम्भाग भएर जसरी अगाडि बढेका छन्, पक्कै पनि तपाईँ के बुझ्नुहोला भने देश र जनतालाई आमूल परिवर्तन गर्दै अगाडि बढ्ने सवालमा युगका सम्भागै रवि लामिछाने हुनेछन्। पक्कै पनि परिवर्तन रविबाटै सम्भव। राजनीतिक दल असफल हुने भएकै कारणले राजनीतिक दलको दम्बले मात्रै यो अवस्था आएको हो। रवि लामिछाने होइन, रवि लामिछाने जस्ता एउटै केसका एउटै प्रकृतिका मुद्दाका मान्छे बाहिर छैनन्, अरूले पाउने रविले किन नपाउने?
छ।
एउटै प्रकृतिको मुद्दामा दुईटा कानुन किन लाग्ने? जो रवि त सहकारीका सञ्चालक पनि छैनन्। रवि लामिछाने भित्र बसेर पनि यस्तो भिजन बनाउँदै हुनुहुन्छ, एकचोटि बाहिर बजारमा घुम्दाखेरि सबैलाई आफ्नो बनाउने भिजनका साथ उहाँ तयारी हुनुहुन्छ। जो रवि लामिछाने भित्रबाटै सन्देश प्रवाह गर्दै हुनुहुन्छ कि सबैलाई समेट्न सबै जुर्मुराएर उठ्नुपर्छ, सबैलाई समेट्न आफू स्वतन्त्र भएर छुट्नुपर्छ, सबैलाई समेट्न सबै एउटै बोली, एउटै व्यवहार र एउटै सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ, तब सम्भव छ। त्यसकारणले आमूल परिवर्तन हाम्रै पालामा हामीले नगरे कसले गर्छ, त्यसका लागि सब एक हुनुपर्छ भन्दै रवि, बालेन, हर्क, कुलमान, गोपी लगायतकालाई समेट्नको लागि छिटोभन्दा छिटो रविले न्याय पाइदिए छिटै यो समस्या समाधान हुन्थ्यो भन्ने कुरामा चाहिँ राजसपाको पुरै टिम लागिरहेको।
अब यति बेला हेर्ने हो भने जसलाई अप्ठ्यारो परेको बेला हुन्छ, घरमा अभिभावकलाई अप्ठ्यारो परेको बेला दुवै नेताहरू बाहिर जानुभयो, तर रवि लामिछाने भित्र बसेर अझै पनि भनिराख्नु भएको छ कि ती व्यक्तिहरूलाई प्रवेश गराउँ, अर्थात् नयाँ पुस्ताहरू प्रवेश गराउँ।
हजुर हजुर,
यदि साँच्चीकै देशको नेतृत्व गर्ने, देशको परिवर्तन चाहने हो भने हर्क बालेन कुलमान जस्ता व्यक्तिहरूलाई पार्टी प्रवेश गराउँ भन्दै गर्दा बालेन शाह र अब रवि लामिछाने मिल्ने तयारीले बजार तातिएको छ नि अहिले।
मलाई जहाँसम्म लाग्छ रवि लामिछाने भित्र बसेर पनि यस्तो भिजन बनाउँदै हुनुहुन्छ, एकचोटि बाहिर बजारमा घुम्दाखेरि सबैलाई आफ्नो बनाउने भिजनका साथ उहाँ तयारी हुनुहुन्छ। जो रवि लामिछाने भित्रबाटै सन्देश प्रवाह गर्दै हुनुहुन्छ कि सबैलाई समेट्न सबै जुर्मुराएर उठ्नुपर्छ, सबैलाई समेट्न आफू स्वतन्त्र भएर छुट्नुपर्छ, सबैलाई समेट्न सबै एउटै बोली, एउटै व्यवहार र एउटै सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ, तब सम्भव छ। त्यसकारणले आमूल परिवर्तन हाम्रै पालामा हामीले नगरे कसले गर्छ, त्यसका लागि सब एक हुनुपर्छ भन्दै रवि, बालेन, हर्क, कुलमान, गोपी लगायतकालाई समेट्नको लागि छिटोभन्दा छिटो रविले न्याय पाइदिए छिटै यो समस्या समाधान हुन्थ्यो भन्ने कुरामा चाहिँ राजसपाको पुरै टिम लागिरहेको छ।
भनेपछि बालेन शाह आफैमा एक हिसाबले हेर्ने हो भने उनी घमण्ड तरिकाले अगाडि बढिरहेको अवस्था छ, तर त्यसरी एक ढङ्गबाट अगाडि बढेका व्यक्तिहरूलाई राजसपाले स्वीकार्न सक्छ?
हजुर हजुर, मलाई लाग्छ बालेन शाहको नबोली नबोली बालेन शाहले गरेका कर्म र कर्तव्यहरू जो निष्ठावान छन् नि, केही पात्रहरूलाई मन नपर्न सक्ला, त्यो स्वाभाविक कुरो हो।
स्वाभाविक हो।
राम राज्यमा रामका कुरा नमान्ने र कुरा काट्ने पनि थिए अरे कि। कृष्ण आफै कारागारमा जन्मिनु पर्यो र कंस संहार गर्नको लागि त्यत्रो ठुलो चाहिँ त्याग गर्नु पर्यो भने अहिले हिजोको कंस राजको अन्त्य गर्न रविले सुरु गरेको जेनजी आन्दोलन सिङ्गल थियो,
कृष्णले जो सदनमा थियो।
सिङ्गल थियो। मिडियाबाट सडक, सडकबाट सदन पुग्यो, सडकबाट लाखौँ जेनजी जन्मिएर तुरुन्त 27 घन्टामा परिवर्तन गरिदिए। क्रान्तिकारी जन्मिला एक्लै हुन्छ, जब क्रान्तिकारीको विचारले जित्छ परिवर्तन छिट्टै हुन्छ र लाखौँ क्रान्तिकारीहरू एक ठाउँमा हुन्छन्।
तर त्यही जेनजीले रविलाई रुचाएन नि त फेरि।
होइन, रविलाई त्यो बेला कसैले पात्र बनाएर हटाउन खोजियो। जहाँसम्म लाग्छ रवि बाहिर बजारमा भएका भए पनि रवि न प्रधानमन्त्री बन्न मिल्थ्यो न गृहमन्त्री बन्न मिल्थ्यो, किनकि विवादित मुद्दै थियो नि त।
त्यसो भए रवि लामिछाने जेनजी आन्दोलनपछि पूर्ण जेल जानलाई उनको ज्यान खतरामा भएकै कारण भित्र गएका हुन् त?
हजुर, होइन, उनले त म कानुनी राजको स्थापना गर्छु भनेर लडेका कारणले म कानुन मिचेर बाहिर बस्दिनँ भनेर बाहिर भित्र गएका हुन्,
संविधान मानेकै कारण भित्र बसे।
मानेकै कारणले भित्र गएका हुन्। यदि संविधान नमानेको हो, कानुन मान्दिनँ भनेका भए उनी बाहिर निक्लिया थिए, भाग्दिन पनि सक्थे नि।
तर जेनजी आन्दोलनमा धेरै कैदीहरू भागेको अवस्था थियो, त्यति बेला रवि लामिछानेको ज्यान खतरामा थियो कि थिएन
हजुर हजुर, एउटा कुरो त हेर्नुहोस्, यो त्यो तत्कालीन अवस्थाको सरकारले जेनजी आन्दोलनले कारागार जल्दा पूर्व नेता कार्यकर्तालाई, पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई हेलिकप्टरबाट स्थानान्तरण गर्दै गर्दा जेलमा भएका रवि पनि पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री होइन,
भन्ने कुरा बिर्से।
त्यो कुरो त बिर्से नि त। उनलाई पनि हामीले सुरक्षा दिनुपर्छ, उनलाई पनि हामीले जोगाउनुपर्छ भन्ने त बिर्से नि त। उनी त एउटा पकेटमार किन नहोस्, एउटा जक केसको अपराधी किन नहोस्, या त कुनै न कुनै हरेक किसिमका चाहिँ मुद्दा खेपिरहेर कारागार बसिरहेका कैदी समान एउटै हैसियतमा देखेर जो मुद्दाको पनि टुङ्गो नलागेका पात्रलाई गोक्र्याएर सडकमा भिडमा निकालेर तत्कालीन अवस्थामा मार्न खोजिएको थियो, तर
भनेपछि नक्कु कारागारभित्रै रविलाई मार्ने प्रयास गरिएको थियो, तर उनको भाग्य बलियो थियो, बाँचे।
अन्यथा के त बलियो बाँचे
तर फेरि
भने अब रवि लामिछानेले जुन खालको एउटा नयाँ जीवन पाइसकेका कारणले पनि उनी यस्तो जनताका लागि प्रिय पात्र भएर युग परिवर्तनको सम्भाग भएर जसरी अगाडि बढेका छन्, पक्कै पनि तपाईँ के बुझ्नुहोला भने देश र जनतालाई आमूल परिवर्तन गर्दै अगाडि बढ्ने सवालमा युगका सम्भागै रवि लामिछाने हुनेछन्। पक्कै पनि परिवर्तन रविबाटै सम्भव छ।
यदि तपाईँहरूले देख्नुभएको सपना, रासपाले देखेको सपना सही थियो भने हेर्नुहोस् त, यति बेला रवि लामिछानेलाई रासपाले नस्वीकारेको कुरा त छैन, तर जेनजीले त स्वीकारेन नि, रवि ठिक होइनन् है, उनी अपराधी हुन् है, उनलाई बाहिर छोड्नु हुँदैनन् भनेर त रासपा लागि परेको, जेनजी लागि परेको अवस्था पनि त छ नि।
होइन, यस्तो जेनजी यदि रासपाका सभापति रवि लामिछाने बाहिर बजारमा भए भने अहिलेका सबै युवा शक्तिहरू रविको छायामा पर्छन्, त्यो कुरा पक्का हो।
पक्का हो।
रविको छायामा पर्ने बित्तिकै त अग्रणी स्थानमा त रवि हुन्छन्। केही पात्रलाई आफ्नो सत्ता स्वार्थ नितान्त सत्ता मोहले रविको विरुद्ध लाग्नु या त रविलाई पन्साउन खोज्नु एउटा पाटो रह्यो। तर रवि सफल हुन्छन्, बाहिर आउँछन्, त्यसपछि आमूल परिवर्तनको लागि रविबाट राम्रै भूमिका हुन्छ र राम्रै भूमिका खेल्छन् भन्नेमा चाहिँ म आशावादी छु।
भनेपछि जेनजीको केही पात्रहरूले रविको छत्रछायाभित्र परिन्छ, ओझेलमा परिन्छ भन्ने स्वार्थकै कारण उनलाई पूर्णतः जेल हाल्नुपर्ने आवाज उठाए।
जेनजी भन्दा पनि जेनजी आन्दोलनलाई साथ दिने केही पात्रहरूले जेनजी आन्दोलन सफल भएको नाममा आफ्नो सत्ता स्वार्थको लागि जेनजीको नाम जोडेर रविको विरुद्ध बोल्न लगाइएको हो। अहिले सामाजिक सञ्जालमा त तिनै पात्रहरू के भन्दैछन् भने हामीले गल्ती गरेछौँ रविलाई फेरि जेल पठाएर।
नेपालको संविधानले, नेपालको कानुनले मान्थ्यो त जेनजी आन्दोलनमा नखुबाट भागेका रवि लामिछाने, निक्लेका रवि लामिछानेलाई सम्पूर्ण आरोप, सम्पूर्ण मुद्दाबाट बाहिर बसेर मुद्दा लड्ने वातावरण मिलाउनलाई नेपालको संविधानले, नेपालको कानुनले मान्थ्यो?
हजुर हजुर, नेपालको संविधान र कानुनले बाहिर बसेर मुद्दा लड्नलाई सजिलो उपाय छ, सजिलो वातावरण छ, सजिलो अवस्था छ। के छ भने ढलौटी राखेरै बाहिर बस्न पाउने अवस्था थियो, त्यहाँ मात्रै नभएर उनले त लाग्ने छ नि बिगो जरिवाना पनि म तिर्न तयार छु भनेका छन्, तर पनि बस्न नदिनु र बस्ने वातावरण नदिनु भनेको राजनीतिक दल असफल हुने भएकै कारणले राजनीतिक दलको दम्बले मात्रै यो अवस्था आएको हो। रवि लामिछाने होइन, रवि लामिछाने जस्ता एउटै केसका एउटै प्रकृतिका मुद्दाका मान्छे बाहिर छैनन्, अरूले पाउने, रविले किन नपाउने?
छ।
एउटै प्रकृतिको मुद्दामा दुईटा कानुन किन लाग्ने? जो रवि त सहकारीका सञ्चालक पनि छैनन्।
भनेपछि नेपालको संविधानले रवि लामिछानेलाई सौतिनी व्यवहार गरे,
यो सत्ता पक्षमा जो पुग्छ त्यसले व्यवहार त्यस्तो देखायो भन्ने अवस्था आइसक्यो।
संविधानले होइन।
होइन, सत्तामा हुनेहरूले रविलाई सत्ताको बैरी बनाउन खोजे।
अब कहिलेबाट उन्मुक्ति पाउँछन् रविले?
मलाई लाग्छ भोलि नै रवि निक्लिनुहुन्छ भन्ने कुरोमा चाहिँ म बढी आशावादी छु।
आधार केही छ?
भोलि यस्तो छ, सबै कुराहरू करिब करिब नजिक पुगिसकेका अवस्था छ। सर्वोच्चले जो 6-7वटा बुदाहरू देखाइएको छ नि, त्यो बुदाहरूलाई केलाउँदाखेरि एउटा मात्रै आधार छ रवि भित्र बस्नुपर्ने, अरू सबै आधारले रवि भोलि नै आउनुहुन्छ।
अब सुप्रिम सहकारीबाट लगेको पैसाको जुन खालको हस्ताक्षर भनौँ अर्थात् त्यसमा संलग्न नरहेको रविको पुष्टि भइसकेको अवस्था छ।
हजुर हजुर हजुर।
अब हिजो भइदिएको भए राजनीतिक प्रतिशोधको कारण उनलाई भित्र हाल्यो भने
चाँद्यो भन्ने भन्दा पनि अदालतले प्रक्रियागत गइरहेको मुद्दा र प्रक्रियागत अगाडि बढिरहेको मुद्दालाई विचाराधीन मुद्दा राज्यको जुन नियमित प्रक्रियामा अगाडि बढ्ने भएको कारणले अदालतले पक्कै पनि रविको पक्षमा न्याय दिन्छ, न्यायोचित निर्णय हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब हेर्नुहोस् त नेपालको न्यायालय पनि कस्ता छन्, सेम केसमा बिहान पुगेर बेलुका छुटेका छन्, तर एकजना व्यक्ति पटक पटक 12-13वटा जेल घुम्ने अवस्था आइसक्यो, तर पनि छुट्ने अवस्था छैन।
हजुर, त्यसमा त मैले भनिहालेँ नि, हिजो त राजनीतिक प्रतिशोधले नै 4-5वटामा लगाइएको हो नि, अहिले राजनीतिक प्रतिशोध होइन कि यसलाई टुङ्ग्याउनतिर लागिरहेछ कि अहिले अदालत, त्यसले गर्दाखेरि चाहिँ टाइम लागेको हो।
भनेपछि हामी आशावादी रहौँ अर्थात् राजसभा आशावादी रहन्छन् कि सभापति चाँडै छुट्छन्?
हजुर, एकदमै एकदमै।
तर यसो गर्दै गर्दा सहकारीको विषयलाई पनि त प्राथमिकता दिनुपर्ने होला, जीबी राई खोज्नुपर्ने होला, सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने होला।
हजुर
रवि छुटाउन मात्रै अदालतले दिएको न्याय होइन होला नि त।
हजुर। अब जहाँसम्म लाग्छ रवि छुटेपछि पनि जनताको पैसा तिर्नका लागि रासपा मात्रै होइन, रवि मात्रै होइन, सम्पूर्ण चाहिँ रासपासँग जोडिएका सहकारी पीडित या त सहकारीसँग पीडित भएका पात्रहरूलाई खोजी खोजी न्याय दिनको लागि रासपा सक्रिय भूमिका निर्वाह गर्दै जनतालाई न्याय दिन सडकबाटै सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्ने पनि मलाई लाग्छ।
यो विषम परिस्थितिमा राजसभाले आफ्नो सभापति छुटाउने बाहेक दोस्रो चेष्टा नै गरेन, दोस्रो आवाज नै उठाएको अवस्था छैन।
हजुर, होइन, उठाएको छ। रासपाले जनताको पैसा कहिले दिन्छ हो? रवि थुनेर जनताले पैसा पाए, रवि थुनेर जनताले न्याय पाए, के त सहकारी पीडितले पैसा पाएका छन् भनेर पटक पटक सोधिरहेका छन् त।
अब के सोधेर मात्र हुन्छ होला? हिजो प्रतिपक्षमा थियो, स्वाभाविक थियो, तर अहिले त साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको बेड समेत राजसभा जाने हल्ला छ।
हजुर, भोलि त्यो दिन जनताले न्याय पाएनन् भने त फेरि हामीले सडकबाट खबरदार गर्ने त रासपालाई नै हो नि त। त्यस कारणले रासपा सत्तामा रह्यो भने पहिला सबैभन्दा अगाडि सहकारी पीडित र सहकारी पीडकलाई दुइटैलाई एक ठाउँमा राखेर जनतालाई न्याय दिने काम गर्छ।
अब यसरी यति बेला भागेका भनौँ या हराएको अवस्थामा रवि लामिछाने सहकारी पीडित होइनन् भने जीबी राई सहकारी पीडित हुन् कि होइनन्?
हजुर, मैले जीबी राईको बारेमा के भन्नुपर्छ भने जो तत्कालीन अवस्थामा जीबी राईले नै लिएर आएर गोर्खा मिडिया चलाएको पैसा सहकारीबाट आएकै कारणले त उनी त सहकारी पीडित त हो नि, पीडक त हो नि त, उनी त पीडक हो।
हो।
त्यस कारणले उनले सहकारीको पैसा अवचलन गरेर देश र जनतालाई अन्याय गरेकोमा उनले कानुनी कारबाही भोग्नुपर्छ। त्यसमा फेरि जीबीले भोग्नुपर्छ, रविले भोग्नु पर्दैन। मान्छेको तर्क चाहिँ हरेक हुन्छ कि म के भन्दैछु भने रवि र जीबी दुवै एकै ठाउँमा बसेर यो पैसा तिमीले र मैले खाएको भनेर चाहिँ प्रुफ गरे भने त तिर्नुपर्छ त दुइटैले।
हो।
तर अहिले रवि सहकारीका सञ्चालक नभएका कारणले, सहकारीको मुद्दा लगाएको कारणले रवि अन्यायमै हो, अन्याय नै गरेको हो भन्दैछु त म।
नेपाली समाज दुई धारमा देखिएको छ।
हजुर हजुर
रवि लामिछानेले यदि सहकारीको पैसा खाएको रहेछ भने पनि हामी तिर्छौँ कति पर्छ हाम्रो भागमा भनेर उठ्ने एक जमात छ।
हजुर
दोस्रो, यदि साँच्चीकै रवि लामिछानेसँगै सहकार्य गरेका जीबी राईले त्यो पैसा खाएको रहेछन् भने उनलाई चाहिँ भित्र हाल्नुपर्छ, उनको चाहिँ हामी एक रुपियाँ पनि तिर्दैनौँ भन्ने जमात पनि त छ नि।
हो, जीबी राईले चाहिँ पैसा खाएछन्, जीबी राईले चाहिँ जनताको पैसा खाएछन्, उनलाई जेल हाल्नुपर्छ, हामी पैसा तिर्दैनौँ। रवि लामिछाने चाहिँ पैसा खाएछन् भने कति खाएछन् हामी तिर्दिन्छौँ।
ओहो।
यतिभित्र हामीले के बुझ्नुपर्छ भने जनताका प्रिय पात्र भनेका चाहिँ को रहेछन् त भन्दा रवि रहेछन्। जनताका चाहिँ सक्रिय पात्र को रहेछन् त भन्दा रवि लामिछाने रहेछन्। रवि लामिछाने जनताको मन मस्तिष्कमा बसेका कारणले हो अमेरिकाबाट आएर कति पर्छ तिनको भागमा म एकलौटी तिर्दिन्छु भनेका। चितवनका जनताले लाल पूर्जा लिएर किन सडकमा आएका? रवि अन्यायमा परेका छन्, त्यस कारणले आएका। यदि रवि लामिछानेमाथि प्रतिशोध साधिएको थिएन भने जनताले पनि रवि लामिछानेलाई बचाउनुपर्छ, निकाल्नुपर्छ र न्याय दिनुपर्छ भन्दैन थिए।
त्यसो भए कसैको आइडल मान्दैमा, कसैको सभापतित्व ग्रहण गर्दैमा, कसैले जनताको मन जित्दैमा उनले गल्ती नै गरेका हुँदैनन् भन्ने हो?
हजुर,
हिजो भगवान्ले पनि त गल्ती गरेका थिए।
होइन होइन, त्यसो होइन। रवि लामिछानेले गल्ती गरेको छ भने उनलाई छोड्नु हुँदैन भनेर त मैले पटक पटक भन्ने गरेको छु त। रवि लामिछानेले त आफैले भनेका छन् मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको प्रमाणित गर्यो भने मलाई जेल हालिदेऊ पनि भनेका छन्। र मैले गल्ती गरेको छैन तैपनि मलाई गल्तीको सजाय दिएर जनताले न्याय पाउँछन् भने पनि मलाई जेल हालिदेऊ भनेको छ। यो दुइटै कुरा हुँदैन भने म अन्यायमा किन पर्ने? रवि लामिछानेको तर्क। र अर्को दोस्रो कुरो चाहिँ के हो भने त्यही प्रकृति देखिएको मुद्दा धनराज गुरुङ पत्नीका कारणले धनराज किन मुक्त, ऋषिकेश पत्नी एमालेको नेता भएको कारणले किन छुट, समथिङ तामाङ पार्टीको कार्यकर्ता भएको कारणले उनी जेल बस्छु भन्दा उनलाई किन उन्मुक्ति?
पोखरी।
यी सबैलाई कानुनी कठघरामा ल्याउनको लागि पनि दोषी निर्दोषी क्लियर हुनुपर्छ र क्लियर गर्नै पर्छ।
भनेपछि नेपालको न्यायालयको लागि रवि लामिछाने घाँटीमा अड्केको हड्डी जस्तो छ, निल्न पनि सकेको छैन र ओकल्न पनि सकेको अवस्था छ।
हजुर, नेपाली राजनीतिमा फरक धार बोकेर आएको कारणले र वैकल्पिक शक्तिको रूपमा उदाएकै कारणले रवि लामिछाने अहिलेको हिजोको सत्ताधारीहरूलाई चाहिँ निल्नु न उकाल्नु घाँटीमा अड्केको हड्डी बने। अब आमूल परिवर्तनका लागि रवि लामिछानेसँग वैकल्पिक शक्ति आवश्यक छ। यो वैकल्पिक शक्तिबाटै आमूल परिवर्तन सम्भव छ।
हिजो वैकल्पिक भनेर उदाएका विवेकशील पनि लगभग यति बेला बत्ती बालेर खोज्ने अवस्थामा छ।
हजुर हजुर
त्यसको विकल्पमा फेरि वैकल्पिक भनेर आएका यी रासपा पनि लगभग फुटको सङ्घारमा छ, विवादमा छ।
हजुर,
भनेपछि हिजोको विवेकशीलकै कित्तामा जाँदैन रासपा?
म एउटा कुरो चाहिँ के बुझाउँछु भने विवेकशील साझाको विचार र रासपाको विचार फरक विचार हो। विवेकशील साझाले सडकबाट जनतालाई के दिए, सडकबाट जनताले के पाए र सदनमा गएर रासपाले के के गरे भन्ने कुरो पहिलो महत्त्वपूर्ण कुरा हुन्छ।
तर विवेकशीललाई त अवसरै दिएन, रासपालाई 21 सिट दियो, ठिक छ, भिडे प्रतिपक्षमा बसे
जो सुन्नुहोस् न, अनि 21 रासपालाई दिया कि रविलाई दिया?
रविलाई।
रविको विचारलाई दिया नि।
ओहो।
हिजो रविले चाहिँ त्यागेको त्यागलाई दिया नि। देश र जनताका लागि रविले के गरेका थिएनन्? विश्व बजारमा सङ्कटमा परेकालाई न्याय कसले दियो? देश र जनताको आँसु पुछ्ने पात्र को थियो? यहाँ कसैको चाहिँ बन्धक बनेकाहरूलाई उद्धार कसले गर्यो? हरेक ठाउँमा रवि लामिछानेले दिएको योगदानको कदर स्वरूप उनीहरूले 21 सिट दिए। अब देश र जनताका लागि 21ले नपुग्ने भएको कारणले 77 जिल्लाबाट रविमय, रासपामय र वैकल्पिक शक्तिको रूपमा एकचोटि उदय भएपछि 35 वर्ष हेरेको शासन सत्ता 5 वर्षमा आमूल परिवर्तन गर्नको लागि रासपा चाहिएको छ, वैकल्पिक शक्ति चाहिएको छ।
तर यसरी भन्दै गर्दा मैले नबुझेको कुरा, नेपाली काङ्ग्रेसलाई बीपीको सिद्धान्तको ब्याज खायो भनेर आरोप लगाउने, धारियात लगाउने तपाईँ हामी नै हो।
हजुर हजुर हजुर।
तर रवि लामिछानेले मिडियामा कराएर, टिभीमा कराएर, डिजिटल मिडिया मार्फत कसैको आँसु पुछेर अहिले ब्याज खाइरहेको छ भन्न चाहिँ सक्ने कि नसक्ने?
रविले खाएछ, रविको नाममा चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ खाइरहेछन्।
होइन, राजसभाले खाएको अवस्था छ नि।
कि मलाई के लाग्छ भने रासपा वैकल्पिक शक्ति, वैकल्पिक धार, वैकल्पिक विचार लिएर आएको छ। उसले गर्दै गरेको जिम्मेवारी भूमिका 5 वर्षभन्दा अगाडि भ्रष्टाचार गरेको मुद्दा उजुर नलागे झिसमिस हुने कसले गरे? कसले गरे? काङ्ग्रेस एमाले लग्या। कहाँ लग्या? संसदमा लग्या। त्यसलाई कसले विरोध गर्यो? रासपाले। जनता सामु कसले लिएर गयो? रासपाले। भ्रष्टाचारको फाइल कसले खोल्यो? रासपाले। ब्याज हो त्यो। तपाईँले आज हिजो यो देशभरि लुटिएको सम्पत्तिको बारेमा सार्वजनिक रूपमा खबर कसले दिएर पाउनुभयो? काङ्ग्रेसले त दिएन तपाईँलाई, एमाले त दिएन तपाईँलाई, माओवादीले त भन्दिएन तपाईँलाई। भनिदियो भने कसले भन्यो भने रासपाले भन्यो, रासपाका सांसदले भन्यो। फाइल खोलियो भने कसका पाला खोलियो? रासपाका पाला खोलियो।
त्यसको श्रेय माओवादीलाई नदिने? प्रचण्ड।
माओवादी सरकारमा भएको कारणले माओवादीको पनि हात छ, तर फाइलै खोल्या त रासपाले हो नि त। तपाईँले अघि क्रेडिट कसले पाउने भनेर सोध्ने तपाईँ, अनि रासपाले गरेका कुरामा माओवादीलाई चाहिँ किन त्यसलाई चाहिँ नदिने, त्यसलाई पनि त श्रेय दिनुपर्छ भन्नुहुन्छ, किन बाँड्ने? तर नदिने भन्ने कुरो होइन।
होइन, यो विकासको कुरा
मैले भनेको जस्तो सुदन किराँतीले गरेको एउटा राम्रो कामको कुरा गरेको छु कि मैले सम्मान गरेको छु, त्यसै गरी नारायण काजीका केही कुराहरूलाई मैले सम्मान गरेको छु। ती पनि माओवादी हुन् नि त, नदिने होइन।
हो।
प्रचण्डकै पालामा, प्रचण्डकै नेतृत्वमा, प्रचण्डकै गृहमन्त्री हो नि त रवि पनि। श्रेय नजाने भन्ने कुरो हुँदैन, प्रचण्डको पनि त्यसमा लगानी छ भन्नुहोस् न, छ।
तर प्रचण्डले टाउको नहलाइदिएको भए रवि लामिछानेले हात मात्रै चलाएर त हुँदैन थियो होला।
तर त्यही त मैले भने त, तर प्रचण्ड अघिल्लो पटक पनि त भयो नि त प्रधानमन्त्री भयो त यो काम भएको थियो त यो काम भएको थिएन।
भएन।
किन भएन भन्दा पहिलो पटक रवि थिएनन्, कविले गर्न सकेनन्। दोस्रो पटक रवि थिए, रविले गरेर देखाइदिए। त्यस कारणले पनि रवि आवश्यक छन् भनेको हो। रवि आवश्यक छन् भन्दै गर्दा, रविको विषयमा बोल्दै गर्दा कतिपयको टाउको दुख्छ, कतिपयको पेट पोल्छ, कतिपयलाई ज्वरो आउँछ र मलाई के भन्छन् भने तँ त रविको मान्छे भन्छन्।
हो हो हो।
म रविको होइन, अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छे, जहिले पनि सरकारको विरुद्धमा उभिने मान्छे। मलाई न सरकार चाहिएको छ न मलाई व्यक्ति पात्र चाहिएको छ। विधिको शासन चाहिएको छ, नागरिकलाई न्याय चाहिएको छ। अन्याय अत्याचारको विरुद्ध बोल्न नसक्नेहरूको लागि बोल्ने पात्र चाहिएको छ। त्यस कारणले म अहिले पनि वैकल्पिक शक्ति रासपालाई नै सघाउनुको लागि सबैजना साथीभाइ, इष्टमित्र, दाजुभाइ कसैलाई पनि बाँकी राख्दिनँ कि रासपा बेगर विकल्प छैन।
त्यसो हो भने रविको लागि तपाईँहरू औरात्र खटेर बोल्दै गर्दा, घाँटीको नसो तन्किने गरी बोल्दै गर्दा छविको लागि बोलेको खै? छवि अन्यायमा परेका छैनन्, रवि सँगै भित्र परेका छवि के गरिरहेका छन्?
यसो सुन्नुहोस्, छविले एउटा सहकारीको सम्पूर्ण डेटासहित उहाँको घरबाट गिरफ्तार गरेर लगेको थियो कि सिआइबीले।
भनेपछि फरक मुद्दा छ उनलाई।
बस मैले तपाईँलाई क्लियर गर्न खोजेको छविको मुद्दा किन भन्दा सहकारीको एउटा
ए
सहकारीको चाहिँ डेटा जो सफ्टवेयरै शुद्ध कसकाबाट लगेको त भन्दा छविकोबाट लगेको। त्यस कारणले सहकारीको मुद्दा उहाँलाई लागेको फरक पाटो हो। अर्को उहाँ कम्पनीको सेयरधनी जो फ्रेस भ्यालु भनिन्छ नि, अनुहारको सेयर फिर्ता गरेर आए रविले, तर छविको त आफ्नै सेयर दिया हो नि त।
हो,
त्यस कारणले पनि छवि र रविको मुद्दै फरक हो जस्तो मलाई लाग्छ।
ठिक ठिक छ, पछिल्लो समय रासपा सँगसँगै रविका पार्टी, रविको सिद्धान्त विचारसँग आम जनताले ठुलो अपेक्षा गरेका छन्।
हजुर
सम्भवतः तपाईँ त्यसै कित्तामा हुनुहुन्छ। रविको भन्दा पनि रविको सिद्धान्तसँग नजिक रहेर आम जनतालाई सजग गराइराख्नु भएको छ।
हजुर,
भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र सबै आम नागरिकहरूलाई अहिलेको यो बदलिँदो परिस्थितिलाई मध्यनजर गर्दै हामी हिजोको यथास्थितिवाद र हिजोको चिन्तनलाई त्यागेर आम स्वतन्त्र विचार र स्वतन्त्र नागरिक भएर वैकल्पिक शक्तिलाई एकचोटि अवसर पनि दिनुपर्छ र राम्रो पक्षको थालनीको चाहिँ सुरुवात गर्नुपर्छ। यो अन्तरिम सरकारले गराउँदै गरेको चुनावको लागि सब एकढिक्का भएर अगाडि बढ्नको लागि सबैलाई आह्वान गर्छु म। धन्यवाद, नमस्कार।